सुनसरीको धरानमा रहेको बराह बचत तथा ऋण सहकारी संस्था, बराह ग्रुप कम्पनी लगायत दुई दर्जनभन्दा बढी कम्पनीले 10 अर्ब 73 करोड रुपियाँभन्दा बढी रकम हिनामिना गरेको भन्दै सुनसरी जिल्ला अदालत इनरुवामा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुनसरीले गत बिहिबार सुनसरी जिल्ला अदालतमा बुझाएको अभियोग पत्रमा सहकारी संस्थाको 10 अर्ब 73 करोड 43 लाख 77 हजार 913 रुपियाँ हिनामिना भएको दावी गरिएको छ। उक्त सहकारीका अध्यक्ष शिवकुमार विश्वकर्मा लामिछानेबाट 5 अर्ब 88 करोड 40 लाख 84 हजार 733 रुपियाँ हिनामिना भएको अभियोग पत्रमा उल्लेख छ, जसमा शिवकुमार स्वयंले 2 अर्ब 71 करोड 31 लाख 60 हजार 24 रुपियाँ, उनका बुवा इन्द्र कुमार विश्वकर्माबाट 2 अर्ब 45 करोड 77 लाख 17 हजार 576 रुपियाँ, उनकी आमा स्वर्गीय विष्णुमाया विश्वकर्माबाट 71 करोडभन्दा बढी रकम असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। यस्तै अभियुक्त मन्दिरा लामिछानेको हकमा 1 अर्ब 23 करोड 11 लाख 91 हजार 100 रुपियाँ, मानबहादुर विश्वकर्माको हकमा 1 अर्ब 11 करोड 81 लाख 81 हजार 217 रुपियाँ, हरिकुमार धमला विश्वकर्माको हकमा 37 करोड 61 लाख 24 हजार 328 रुपियाँ, प्रकाश लामगादेको हकमा 48 करोड 18 लाख 89 हजार 89 रुपियाँ, शुभराज खातीबाट 43 करोड 71 लाख 81 हजार 827 रुपियाँ असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा शिवकुमार विश्वकर्मा लामिछाने समेत 35 जनाको हकमा सहकारी ऐन 2074 तथा सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिमको बिगो र सजायको माग दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन 2074को दफा 122को ख, ग, छ, झ, ञ, ट, ड, ढ र त बमोजिमको कसुर गरेको तथा सङ्गठित अपराध निवारण ऐन 2070को दफा 3को उपदफा 1, 2, 3को खण्ड क र 5 बमोजिम कसुर गरेको दावी गरिएको छ। उक्त सहकारी संस्थाका सञ्चालक, अध्यक्ष लगायत पदाधिकारीहरू, कर्मचारीहरू समेतको मिलेमतोमा सहकारीका सेयर सदस्य र बचतकर्ताको 5 अर्ब 85 करोड 98 लाख 77 हजार 739 रुपियाँ रकम भराउन माग गर्दै धरान 9का शङ्कर थापा छेत्री समेत गरी 4168 जनाले यसअघि नै किटानी जाहेरी दिएका थिए। सरकारी वकिलको कार्यालयले भने सेयर धनीहरू शिवकुमार विश्वकर्मा लामिछाने, मन्दिरा लामिछाने विश्वकर्मा, मानबहादुर विश्वकर्मा, हरिकुमार धमला विश्वकर्मा, याम्बा ल्वाङ्गुन भन्ने इन्द्रबहादुर विश्वकर्मा सहित 35 जना सञ्चालक समितिमा रहेकाहरू र अन्य ऋणीहरू गरी 262 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको छ। अहिले मानबहादुर विश्वकर्माकी श्रीमती जतनमाया विश्वकर्मा, गङ्गाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल सुनार, फुलकुमारी भन्ने फुलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर भन्ने विजय गजमेर प्रहरी हिरासतमा छन्। सो सहकारीको कारोबार 2079 जेठ 23 गतेबाट बन्द छ। चार्टर्ड एकाउन्टेन्ट प्रज्वल अधिकारी शर्माले बराह बचत तथा ऋण सहकारीबारे गरेको विस्तृत अध्ययन प्रतिवेदनमा सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरूको नाममा रहेका विभिन्न 25वटा कम्पनीले 9 अर्ब 62 करोड 58 लाख 26 हजार 973 रुपियाँ लगेको देखिएको छ, जसमा New Baraha Jewellery, New Road People Board, Baraha Industries, Baraha बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान, भद्रकाली सुनचाँदी पसल लाजिमपाट, टाइम्स रेमिट प्राली, Gorkha and Baraha Jewellery Industrial प्राली New Road Pokhara, New Baraha Jewellers New Road, Baraha National Investment प्राली, बराह मोटर्स प्राली, Indra Baraha Travels and Tours प्राली, इन्द्र बराह ज्वेलरी प्राली ताल चिखे, नारायण बराह ज्वेलरी, बराह कृषि उपज तथा पशुपालन प्राली, बराह फ्यामिली किचन प्राली, बराह बाल संसार Game Zone and Kripa 16D Entertainment, Baraha Bhedetar Multipurpose Company प्राली, Baraha Departmental Store, Baraha Property Service, People Board Baraha Jewellers, Shripa Super Market Store प्राली, Baraha Group of Company, Baraha Children World प्राली लगायतका कम्पनी छन्। प्रतिवेदनमा बाँकी ऋण रकम लिन भने 27 करोड 15 लाख 27 हजार रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ।